So hello guys and welcome to my new video. Welcome to my first moto vlog. अब ट्याक्क लाएर चाहिँ यहाँ यस्तो गरेर स्वाइप गर्नुपर्ने हुन्छ। सो गाइज, मेरो यो सेटअप देखेर चाहिँ प्लिज नहाँस्नु होला हैन, यस्तै हो यी। म त यहाँ आफूलाई हुन्छ नि यसो कसरी हुन्छ आफूलाई प्रोटेक्ट गर्ने क्या, न्यानो बनाउने, यो न्यानो बनाउने यो छ नि यो ह्यान्डल ग्लोभ्स भन्ने के भन्ने। सो त्यही हो guys, this is my first moto vlog है। अलिकति इङ्ग्लिस पनि ठोकिदिइहालेँ। So yeah, welcome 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 guys, welcome. हामी यसरी जान्छौँ भित्रभित्रबाट ट्याक्क लाएर। अब ऊ त्यो रातो बोते अब चाहिँ जाने। सो त्यही हो गाइज, मलाई चाहिँ एकदमै रहर थियो मेरो मोटो भ्लग गर्ने चाहिँ, मेरो हुन्छ नि एकदमै रहर क्या। मान्छेलाई हुन्छ नि त अब के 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 गर्न मन लाग्छ नि त होइन, रहर। त्यस्तै रहर चाहिँ मलाई एउटा मोटो भ्लग गर्न मन थियो। आज फाइनली गरियो केटा हो, फाइनली गरियो and I am more happier than ever है। म धेरैभन्दा धेरै खुसी छु म। आफ्टर अ लङ टाइम सोचेको चाहिँ मैले थिएँ लगभग भनौँ न 4-5 वर्ष अगाडि नै मैले गर्नुपर्छ भनेर चाहिँ सोचेको थिएँ मोटो भ्लग, तर त्यो गरिनँ मैले। मोटो भ्लग गर्नुको रिजन चाहिँ के हो भने एउटा त मलाई मन थियो र अहिले चाहिँ मसँग सामान छ क्या है। मैले आज भर्खरै किनेको यो DJI Osmo Action 5 Pro चाहिँ मैले आजै किनेको, ल हेर्नुहोस्। अनि यो हेलमेटमा अडाउने चाहिँ त्यो माउन्ट हुन्छ होइन, त्यो माउन्ट चाहिँ मैले कहिले किनेको भन्दाखेरि जस हप्ता 10 दिन अगाडि जस्तो चाहिँ मैले किनेँ। हप्ता 10 दिन त नभनौँ, एक हप्ता जस्तो अगाडि चाहिँ किनेको माउन्ट किनेँ। त्यसपछि मैले यो क्यामेरा चाहिँ आज लिएको, आज चाहिँ भिडियो बनाइदिएँ। अनि माइक फेरि मसँग अलरेडी थियो फेरि यसको माइक है, के के चाहिन्छ नि त होइन यो मोटो भ्लगिङ गर्न त फेरि। अनि त्यहाँबाट यी अहिले चाहिँ म भिडियो बनाउँदैछु होइन। सो म अब एक्साइटेड मात्र भएर पनि त भएन त फेरि होइन, अब देखाउनु पनि त पऱ्यो फेरि मान्छेहरूलाई हुन्छ नि। अब मोटो भ्लगिङ गर्न त्यति सजिलो छैन, अब त्यति सजिलो हुने भए त दुनियाँले गर्दै बस्थ्यो होइन, गरेको पनि छ नगरेको होइन, तर सबैको चल्छ भन्ने चाहिँ हुँदैन होइन। किन ल मैले यत्रो सामान किनेँ होइन, अब मोटो भ्लगिङ किन गर्ने त नि? मोटो भ्लगिङमा त्यही देखाउने त हो नि होइन। आफू चाहिँ अब डुलेको, आफू चाहिँ राइड गर्दाखेरि चाहिँ कुराहरू गरेको त्यही देखाउने त हो जस्तो लाग्छ है। मोटो भ्लगमा चाहिँ च्याट्ट लाएर बाइक चढ्यो होइन, भिडियो खिच्यो अनि बोल्यो, आफूलाई चाहिँ बोल्न मन लागेको कुराहरू बोल्यो, बस। सजिलो छ जस्तो लाग्छ कि होइन, तर त्यति सजिलो चाहिँ हुँदैन कुनै कुरा पनि। सो कस्तो देखिरहेको छ गाइज, कस्तो कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ प्लिज यसो अलिकति चाहिँ सल्लाह सुझाव चाहिँ दिनुहोला। सल्लाह सुझाव दिनु होला अरे। ओ my God, मेरो यो कुराहरू पनि अलि सिरियस पनि छैन कि फेरि। त्यस्तै त हो, जे होस् गर्नु चाहिँ पर्छ भन्ने चाहिँ अहिले मलाई त्यस्तो लाग्छ, किनभने टाइम चाहिँ ओभर हुन्छ नि गइसक्यो। अब यसरी त हुन्छ नि, म भोलि गर्छु भोलि गर्छु भन्यो भने त जिन्दगी जान्छ हो। अनि त्यो जोस होइन, त्यो समय चाहिँ फर्केर आउँदैन। सो त्यही भएर पनि मैले गर्न खोजिरहेको हो कि यो।
होइन। मलाई थाहा छैन अब यसमा चाहिँ कसरी गर्ने भनेर, मलाई त्यति साह्रो चाहिँ थाहा छैन, तर हुन्छ नि गर्छु चाहिँ, म चाहिँ गर्न चाहिँ गर्छु होइन, गर्न मन छ। अनि होइन यत्तिकै बस्नुभन्दा गरेर हेरौँ न, के भएर गरेर हेर्दैमा के हुन्छ र होइन, ट्राई त हो नि है। आफूलाई अब त्यो मन परिरहेको छ होइन, त्यो गर्दाखेरि चाहिँ मजा भइरहेको छ अनि धेरै कुराहरू चाहिँ बुझ्न सिक्न पाइरहेको छ भने त गरेँ नि। म त किन भने होइन, मैले भिडियोहरू बनाइरहेको हुन्छु टिकटकदेखि लिएर होइन, टिकटक इन्स्टाग्रामहरूमा मैले हालिदिन्छु, युट्युबमा पनि अलिअलि चाहिँ हालिदिन्छु मैले भिडियोहरू होइन। भ्युज आउँदैन, पहिला जस्तो चाहिँ आउँदैन मेरो भ्युजहरू, तर मैले हाल्नुको कारण चाहिँ आफूले धेरै सिक्न पाइन्छ है त्यहाँबाट चाहिँ। जस्तो भिडियो हाले पनि you will get a chance to learn हुन्छ नि सो मेनी थिङ्स क्या। यस्तो छ, यस्तो छ। अनि यो पछाडि यो पहेँलो देख्नुभएको छ नि, यो एल पहेँलो एल, यो भनेको चाहिँ सिकारुहरूको, बाबा यो गाडीभरि लाछ त यार, सिकारुहरूको त्यो के भन्छ अब एल प्लेट भन्छ क्या, त्यो चाहिँ टालेर हिँड्नुपर्छ। तपाईँले चाहिँ लाइसेन्स, फुल लाइसेन्स पाउनुभन्दा अगाडि चाहिँ त्यो लिनुपर्छ, सिक्नुपर्छ। कता कता घुसेको म, यस्तै हो। यता यताबाट चाहिँ बाटो खोज्नुपर्छ, नत्र भने यहाँ अड्किन्छ गाडीमा त। ओहो लगभग 5-10 मिनट त यहीँ जाममा अड्केरै जान्छ हौ। अनि कुरा गरौँ अब बाइक चलाउने कि कार चलाउने अस्ट्रेलियामा। देखिराख्नु भएको छ होला तपाईँहरूले, सबै गाडीमै छ होइन। दुई पाङ्ग्रे भनेको त म मात्रै छु यहाँ होइन त। सो प्रायःले चाहिँ अब गाडी नै प्रिफर गरिरहेको हुन्छ, कार प्रिफर गरिरहेको हुन्छ। अनि मेरो कुरा गर्ने हो भने चाहिँ मलाई अब दुइटै ठिक लाग्छ, तर अब बाइक लिनुमा चाहिँ धेरै कुराहरू आउँछ होइन। म त पर्सनल चोइस मात्र नभएर चाहिँ अब अरू कुराहरू पनि छ बाइक लिनुको चाहिँ, त्यही भएर जे होस् बाइक लिएको भनौँ न। अनि एउटा क्वेसन हुनसक्छ कि अब होइन दुनियाँले गरिसक्यो, दुनियाँले मोटो भ्लगिङ सुरु गरेर पनि कहाँबाट कहाँ पुगिसक्यो होइन, तिमी चाहिँ अब भर्खरै गर्दैछौ अथवा अब स्टार्ट गर्ने भनेर चाहिँ क्वेसन आउला। सो it's not about हुन्छ नि अब कसले चाहिँ सुरुमा गर्यो कसले चाहिँ ढिलो गर्यो भन्ने कुरामा चाहिँ होइन है। मलाई मन थियो होइन, मैले चाहिँ अहिले गरेँ हो होइन। कसैले चाहिँ अब पहिल्यै गर्यो होइन, कसैलाई चाहिँ पहिल्यै गर्न मन थियो, पहिले अब यताउता सामानहरू भयो गर्यो होइन, टाइम थियो गर्यो। अब मेरो चाहिँ अब अहिले टाइम आयो होइन, अब कहाँ कहाँबाट के के भएर चाहिँ सोच आयो होइन, सोच आउनु पऱ्यो नि त, सोच आयो गरिदिउँ न त होइन। अब हो थाहा छ अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो होइन, कहाँबाट के भइसक्यो होइन, कतिले गर्यो छोड्यो, कतिले चाहिँ गर्यो खतरा भयो होइन, कतिले गर्यो खतरा भएको थियो, खतरा हुँदा हुँदै छोड्यो, के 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 भयो भयो नि यस्तोमा होइन। यो अब मोटो भ्लगिङ यताउतामा सबैको आफ्नो स्टोरी हुन्छ होइन, त्यही अनुसारले मेरो पनि अब आफ्नै स्टोरी चाहिँ यही हो। मैले गरेँ, ढिलो गरेँ होइन, अब कस्तो गरेँ के गरेँ भन्ने कुरा चाहिँ त्यो बिस्तारै अब समयले देखाउँछ। तर जे होस् आफूलाई गर्नु मन लागेको कुरा चाहिँ गर्नुपर्छ।
यस्तो छ कि फेरि यहाँ फेरि हुन्छ ऊ त्यो त ऊ त्यो मान्छेहरू जेब्रा क्रसिङ गर्दैछ नि त, सर्लक्क रोक्नुपर्छ फेरि। अनि यहाँ यसरी रोकिदिन्छन् ल जा रे, यताबाट स्लो भन्छ, हामी यसरी जाने। अनि उतापट्टि फेरि त्यसले रोकिदिइरहेको छ ऊ त्यो केटीले। यसरी बनाउँछ नि यहाँको फेरि बाटोको काम फेरि यसरी हुन्छ यहाँको। के गरेको त्यहाँ पोर्से, यस्तो गाडी देखेर त लोभ मात्र लाउँछ यार, मन चाहिँ नपर्ने तर कस्तो भने लोभ लाग्ने कि अब चलाउन पाएँ भन्ने चाहिँ हुन्छ है, तर लिन चाहिँ I don't prefer. ल हेर्नुहोस् ल, आम्मो बिल्डिङहरू त यहाँ त खत्रै छ नि। My God, सुरुमा आउँदाखेरि त कहाँ आए जस्तो के हुन्छ नि, ओहो यार हो यो विदेशै हो भन्ने त्यस्तो हुन्थ्यो सुरु सुरुमा त। यो देख्दाखेरि त विदेशमै आएछु जस्तो हुन्थ्यो। अहिले त त्यो अब हेर्दा हेर्दा बानी भएर चाहिँ अब जहाँ पनि त्यही देखिरहेको हुन्छ, अनि के हो र यो जस्तो लाग्छ हो। सो गाइज आजको लागि चाहिँ भिडियो त्यति नै है।